मित्रहरू, यदि गोली चलाउनु छ भिडलाई भने म पनि गोली चलाएर आएको हुँ र भोलि मैले AK-47 चलाउनु परे पनि रवि लामिछानेको लागि म चलाउन तयार छु।
कैयौँ आन्दोलनकारीहरूलाई भनेर हामीलाई हाम्रा कैयौँ दाजुभाइहरूलाई निश्चित गर्नको लागि प्रहरीहरूले लाठीचार्ज गर्नुभयो अरे। प्रहरीहरूले कैयौँ साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई पक्रिनु भयो अरे। ए प्रहरी दाजुभाइ हो, तिमीहरूको त्यो चितवनमा एउटा रवि लामिछाने थुन्ने जेल रहेछ। हामी 3 करोड नेपाली रवि लामिछाने जन्मिसक्यौँ।
युद्धभूमिको सिपाही हुँ म, कहाँको सिपाही हुँ? युद्धभूमिको सिपाही हुँ। युद्धमा नै जीवन बित्न सक्छ। यो देशको लागि, रविको लागि यो 3 करोड जनता भोलि टाउकामा कफन बाँधेर आउनेछ, कफन।
उहाँनिर राजकोटमा अस्पताल बनाउँदै हुनुहुन्थ्यो। उहाँले अस्पताल बनाउनु अपराध गर्नुभएछ, किनकि बीएनसी अस्पताल बनाउनु पर्थ्यो।
यदि वर्दी लगाएर आफ्नो अस्तित्व बचाउन सकिँदैन भने वर्दी नलगाउनु, वर्दी खोलेर फाल्दै हुन्छ, च्यातेर फाल्दै हुन्छ। म यो पनि भन्न चाहन्छु, 5 रुपियाँ एउटा गाडी रोकेर खल्तीमा हाल्ने सिपाही होइन यो, जसले भ्रष्टाचार गर्थ्यो, ह्यामर्की खानेर हिँड्यो, तर आज बालुवा चालेर खान्छ। यो देशको विरुद्धमा कहिल्यै बोल्ने छैन। यो 3 करोड जनताको बुलन्द आवाजलाई नेपालको गृह प्रशासनले पुनः सुनोस्, नत्र भोलि यहाँ रगतको खोलो बग्ला, हतियार हामीले पनि चलाउन जानेको छ।
कतिले खिसी उडाइरहेका होलान्, केही मुठीभर टाउकाहरू आज यहाँनिर बिर्तामोडको चोकमा उभिएका छन् भनेर, तर त्यो मुठीभर टाउका होइनन्, यो राष्ट्रवादी टाउका हो। त्यस कारणले गर्दा राष्ट्रवादी टाउकाको के थाहा राष्ट्रघाती टाउकाहरूलाई यो राष्ट्रवादी टाउकाको मूल्य भनेर।
रविको अन्धभक्त बनेको छ, हिजोसम्म अन्धभक्त थियो होला, तर अब सबैको आँखा खुलिसकेको छ। हजारौँ लाखौँ जनता आज, करोडौँ जनता आज लागिसकेको छ रविको साथमा। र भोलिको दिनमा यदि निस्वार्थ र इज्जत साथमा रविलाई छोडिएन भने तिमीहरूको जङ्गल पस्ने दिन आउँछ, सोचिराख, बुझिराख।
आज रवि मात्र अन्यायमा परेको होइन, तपाईँ हामी सबै अन्यायमा परेको छौँ। र सुरक्षाकर्मीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि वर्दी निकालेर सडकमा उत्राउने तिनै राक्षसहरू हुन्। जब आज रविलाई त्यो ठाउँमा पुर्याउने राक्षसले तपाईँहरूलाई पनि छोड्दैन, तपाईँका छोरीलाई पनि छोड्दैन, तपाईँको आमालाई पनि छोड्दैन।
यहाँनिर केही व्यक्तिहरूले भन्नुभयो यो रवि थुनिएको विषय भनेर, यो रवि एउटा थुनिएको विषय होइन, 3 करोड नेपालीको प्रतिनिधित्व थुनिएको विषय हो।
अरबको कोठीमा पेटीमा पौतारिएर एउटा आवाज कसले यो देशसम्म पुर्याइदिन्छ भनेर तर्पेका नेपाली नागरिकको आवाज हो रवि लामिछाने। राजकोटमा तपाईँले अस्पताल बन्ने सपना देख्नु भएको थिएन होला, तर त्यो सपनालाई साकार पार्न मैदानमा निक्लेको एउटा जिउँदो सपुत हो रवि लामिछाने।
हिजो मात्र 12 बजे, मध्यरात 12 बजे कृष्णजी रवि लामिछाने भएर जन्मिनु भएको। तपाईँहरू पनि यदि राष्ट्रसेवक हो, यदि यो देशको संविधानलाई आत्मसात गरेर शपथ खाएर मुलुकको लागि आउनुभएको हो भने वर्दी खोलेर आउनुहोस् यो आन्दोलनमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
गर्दा फर्स्ट इन्भेस्टिगेसन गर्दा, फोटो खिच्दै गर्दा पहिला एउटा साधारण भेषमा बसेका शालिग्रामले पछाडि कसरी सुट लगाए अनि एउटा खुट्टो ओछ्यानमाथि एउटा खुट्टो तलतिर राखेर मुन्टो कसरी बटार्ने भए, तिनका आँखाको परिदृश्यले के बोलिराखेको छ, तिनका शरीरमा रहेका नील डामहरूले के गरिरहेका छ, सीआईबी कहाँ गयो, कसरी छानबिन गरौँ? आदरणीय मित्रहरू, यदि गोली चलाउनु छ भिडलाई भने म पनि गोली चलाएर आएको हुँ र भोलि मैले AK-47 चलाउनु परे पनि रवि लामिछानेको लागि म चलाउन तयार छु। युद्धभूमिको सिपाही हुँ म, कहाँको सिपाही हुँ? युद्धभूमिको सिपाही हुँ। युद्धमा नै जीवन बित्न सक्छ, देश र जनताको सेवक हुँ, यही माटोमा अन्त्य हुन सक्छ। म मर्न तयार छु, तर सत्यको लागि छानबिन होस्। यो मुक्ति चोकको सीसी क्यामेरा फुटेजले पनि गरिराखेको होला, मूल्याङ्कन गरिराखेको होला। यो देशको लागि, रविको लागि यो 3 करोड जनता भोलि टाउकामा कफन बाँधेर आउनेछ। कफन, कफनको अर्थ थाहा छैन होला। कफन भनेको मृत्युमा लगाउने चित्ताको सेतो कपडालाई कफन भनिन्छ। कफन बाँधेर 3 करोड जनता सडकमा आउनेछ। म जस्ता पूर्व सैनिक।
पूर्व प्रहरीहरू इन्भेस्टिगेसन गर्न केही अयोग्य थिए? के उहाँहरूसँग अनुभव थिएन? सुशीला कार्कीसँग के न्यायको बारेमा कुनै बोल्न सक्ने हैसियत थिएन? सत्ता र कुर्सीको मोहमा बस्दा एउटा डाका र गुन्डालाई कुर्सीमा लगाउने प्रहरी वर्दीको के इज्जत हुन्छ? यदि वर्दी लगाएर आफ्नो अस्तित्व बचाउन सकिँदैन भने वर्दी नलगाउनु, वर्दी खोलेर फाल्दै हुन्छ, च्यातेर फाल्दै हुन्छ। म यो पनि भन्न चाहन्छु, यो देशको सिपाही हुँ म त्यही भन्न चाहन्छु, म सुटमा आएको छैन, मैले कपाल काटेर म कुनै नेता बन्न आएको होइन। पाले बसेर बालुवा चालेर जीवन ज्याउ, तर मातृभूमिलाई कम्तीमा सम्झन। तिम्रो पिताभन्दा ठुलो तिम्रो राष्ट्रियता हुन्छ। यो चन्द्र सूर्य अङ्कित झन्डालाई तिमी किन लज्जित बनाउँछौ? रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जहिले पनि निरीहले मर्नुपर्ने त्यही न्याय लय हाम्रो। हामीले न्याय पाउनु हुँदैन। र म यही कुरा भन्दै म यस स्टेजबाट धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। म यस स्टेजबाट मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू छातीमा गोली थाप्न तयार हुनुहोस्, तर न्यायको लडाइँ अन्तिमसम्म एक थोपा रगत जसरी भीमसेन थापा रणबहादुर शाहले भन्नुभएको थियो, म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मर्यो भने मुलुक डुब्ने छ। स्मरण छ नि, राजाहरूले त्यति विश्वास गर्दै थिए, तर आज उच्च पदमा पुगेका त्यही हैसियतको फुली लगाएकाहरूले आज एउटा निर्दोषलाई फसाएर अरबौंको भ्रष्टाचार गर्ने के अरे प्रशासनिक गुन्डाहरू खबरदार। म यही टेबलबाट अनुरोध गर्न चाहन्छु, 3 करोड जनताहरू टाढा बसेर नहेर्नुहोस्। हिजो यो मुक्ति चोकमा एउटा बच्चाको घटना हुँदाखेरि के भएको थियो थाहा छ? मैले पनि रुकुम रोल्पामा हिजो प्रचण्ड र बाबुरामलाई सी आकारको घेरामा घेर्दाखेरि 40 जना सिपाहीभित्रको म पनि कसरी बचे, त्यो कुरा पनि हामीलाई राम्ररी थाहा छ। तिनीहरूलाई पटक पटक कुर्सीमा पुर्याइयो। आज देशले शान्ति कायम गर्छ, अमन चयन गर्छ, जनताहरू शान्तसँग बाँच्न पाउँछन्। तर त्यो अपेक्षा हामीले कहिल्यै पाएनौँ। कुनै पार्टीको झन्डे भएर आएको होइन, कसैको एक घुड्को पानी खाएर टेबलमाथि आएर बोलेको छैन। स्मरण रहोस्, रमेश खरेल जस्तो प्रहरीको एउटा शुद्ध अफिसरलाई लात हानेर आज भ्रष्टहरूलाई त्यो ठाउँमा पुर्याइएको छ। 5 रुपियाँ एउटा गाडी रोकेर खल्तीमा हाल्ने सिपाही होइन यो, जसले भ्रष्टाचार गर्थ्यो ह्यामर किक हानेर हिँड्यो, तर आज बालुवा चालेर खेल्छ। यो देशको विरुद्धमा कहिल्यै बोल्ने छैन। लाली खर्क अपिलिपु हाम्रै कमाई, चाँदनी र लोधाबारी बाँच्न नपाउँदा, नेपाली भई स्वच्छ दिलले हाँस्न नपाउँदा आज पीडा लागेको छ, आज दिल दुखेको छ। र आज यो देशको छोरो रवि लामिछाने आज कैद भएको छ। यदि प्रशासन मायाले होइन न्यायले चल्नुपर्छ भने यो 3 करोड जनताको बुलन्द आवाजलाई नेपालको गृह प्रशासनले पुनः सुनोस्, नत्र भोलि यहाँ रगतको खोलो बग्ला, हतियार हामीले पनि चलाउन जानेको छ। यति भन्दै यो स्टेजबाट बिदा हुन्छु। जय देश, जय जनता।
हेलो, सत्य अनि न्यायको पक्षमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र हामी यहाँ यो कार्यक्रम आयोजना गरिरहँदा हामी कुनै पार्टीलाई अनि कुनै जातिलाई हामी गाली गर्न अथवा तल देखाउन आएका होइनौँ। सत्य र न्यायको पक्ष अनि भ्रष्टाचारको विरुद्धमा अनि आवाजविहीनका आवाज भनेर आएका रविलाई न्याय दिलाउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। राज्यले कुनै पनि हालतमा दमन गर्नु हुँदैन। र जुन रवि लामिछानेलाई राज्यले नियन्त्रणमा लिएर जुन हिसाबले इन्भेस्टिगेसन गरेको छ त्यो निष्पक्ष हुनुपर्छ भनेर आएका छौँ। र हाम्रो कार्यक्रम पनि शान्तिपूर्ण हुनेछ। कुनै हाम्रो बन्द हडताल तोडफोडमा हामी जाने छैनौँ। हामी शान्तपूर्ण रहनेछौँ र सम्पूर्ण महानुभावहरूलाई शान्तपूर्ण रहिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुरा सार्वजनिक सञ्जाल मार्फत धेरै कुरा थाहा पाइसकेका छौँ र हामीलाई थाहा छ हिजोसम्म राजनीतिक दलका नेताहरूले भनिरहँदा उहाँहरूको आग्रहलाई स्वीकारेर झन्डा बोकेर हिँड्दा हामी आम जनता अनि जनआन्दोलन हुन्थ्यो। तर निष्पक्ष छानबिन हुनुपर्छ भनेर उहाँका आवाजहरू हामी भेला भएर हिँड्दा हामी कोही भेडा भएका छौँ भने कोही रविका अन्धभक्त भएका छौँ। यदि हामी उहाँहरूको नजरमा अन्धभक्त हौँ भने हामी अन्धभक्त नै सही, यसमा हामीलाई केही भन्नु छैन। तर याद राख्नुहोस्, राज्य भनेको हाम्रो अभिभावक हो। हिजो त्यो कुर्सीमा बसाउने पनि तपाईँ हामी नै हौ र भोलि हामीलाई भेडा बाख्रा सम्झिने अनि अन्धभक्त सम्झिनेहरूलाई कठालामा पक्रेर तान्ने हैसियत पनि हामी नै राख्छौँ। 240 वर्षको शाह शासन भन्नुहोस्, चाहे राणा शासन भन्नुहोस्, जुनसुकै शासन पनि नेपाली जनताको अगाडि झुक्दैन। यो राज्यको नेतृत्व गर्नेले पक्कै हेक्का राख्नुपर्छ। र अहिले जुन हिसाबले प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ तपाईँ हामीलाई थाहा छ। अब प्रहरीले इन्भेस्टिगेसन रवि लामिछानेलाई होइन, त्यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख दानबहादुर मल्ललाई, किनभने प्रहरीले सँग रहेको जुन क्लिप थियो, प्रहरीसँग सुरक्षित रहनुपर्ने, सम्माननीय अदालतमा पेश हुनुपर्ने क्लिप कसरी त्यो बाहिर गयो, यसको छानबिन उसलाई निलम्बन गर्न हुनुपर्छ। त्यसै गरी हामीले देखेका छौँ कि पहिलो होटलमा जुन घटना भयो, होटल साउलाई जारी किटानी जारी आएको छ, त्यो किटानी जारी पछि फेरि फिर्ता गराइएको छ। त्यहाँको जिल्ला प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले प्रहरीलाई दिएको जुन जारी थियो, त्यो जारीमा होटलवालालाई इन्भेस्टिगेसन गर्नुपर्छ पर्दैन? चितवन प्रहरी प्रमुख के गरेर बसेको छ? त्यसकारण प्रहरी प्रमुखलाई पनि म भन्न चाहन्छु, यदि तिम्रा यही रवैयाले हो भने पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म यो जनताको आवाज हो। कुनै पनि यहाँ दल र झन्डा मुनि बोलेको होइन, आम नेपालीको आवाज हो। हामीले हिजो विभिन्न दल अन्तर्गत गरेर हिँड्यौँ, हेरेर हिँड्यौँ, सपोर्ट गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर सही र न्याय र सत्य कुरा के हो, त्यो पक्षमा अब हामीले पक्कै पनि पार्टीको चस्मा उतारेर सत्य र तथ्यको पक्षमा अब हामीले बोल्नुपर्छ। यदि हामीले बोलाउन भने यी हाम्रा नेतृत्व गर्ने नेताहरूले जहिले पनि हामीलाई जहिले पनि उनीहरूका पछाडि पछाडि नै घुमाइरहनेछन् अनि उनीहरूकै भाषा बोलिरहनु पर्नेछ। अनि हामीले देखेको समृद्ध नेपाल अनि नयाँ नेपाल मलाई लाग्छ कुनै पनि हालतमा यो सम्भवै छैन। त्यसकारण म जुन हिसाबले अहिले भिडियो क्लिप भएर एसपीलाई कारवाही हुनुपर्ने हो, त्यो कारवाहीको आवाज आजबाट उठेको छ। आजबाट काठमाडौँ पनि तातेको छ, झापा त तातेको धेरै भइसक्यो। अब काठमाडौँ र झापा तात्नु अनि नेपालगञ्ज तात्नु, यसरी तातेको अवस्थामा हामीलाई विश्वास छ अब राज्यले ती जनताको आवाज, एउटा व्यक्तिको पछि कोही हामी मूर्ख छौँ यहाँ रवि लामिछानेको पछाडि किन लाग्यौँ भन्दा सत्य न्याय र आम दिन दुखीहरूको आवाज, आवाजविहीनका आवाज, जो चाहे खाडीको 48 डिग्रीमा काम गरेको नेपाली दाजुभाइ किन नहोस्, चाहे त्यो बम्बईमा कोठीमा बेचेकी चेली किन नहुन्, उहाँहरूको आवाज बनेर आएको आवाजलाई दबाउन खोज्छ भने हामी राज्यसँग जस्तो लडाइँ गर्न पनि तयार छौँ। आम जनसमुदायलाई हामी आह्वान गर्छौँ। मलाई विश्वास छ अब भोलि एक दिन चाहिँ आजै दिन थियो, तर शनिबार परेको हुनाले हामीलाई आस्था छ भने सम्माननीय अदालतसँग आस्था छ। अदालतका कुरा पनि विभिन्न हामीले नसुनेका होइनौँ, तर पनि हामी आस्था राख्छौँ। त्यहाँभन्दा हाम्रो माथि अरू आस्था राख्ने ठाउँ पनि छैन। र भोलि रवि लामिछानेलाई बिना शर्त सादा तारिकमा छोड्नुपर्छ। यदि छोडेन भने तपाईँहरूलाई थाहा होला, आज कान्तिपुर पेज नम्बर 2 कसैले हेर्नु भएको छैन भने हेर्नु होला, हेर्नु भएको छ भने मुद्दाको किनारा मोटामोटी लागिराखेको छ र त्यो मिडियामा के लेखिएको छ भने रवि लामिछानेको कुनै दोष छैन र म त्यो मृतक उहाँको नि आत्माको चिरशान्तिको परिवारप्रति स्वयं शक्ति गर्ने भगवान्ले सँग शक्ति माग्छु। तर त्यो हामीले हेरिरहँदा यहाँ मृतककै पनि काला कारतुस त्यहाँ धेरै छन्। त्यसकारण अब यसको निष्पक्ष र प्रहरी प्रशासनले पनि यो बुझिसकेको छ, भएर गए तर नेपालमा एउटा नाम राखेर जानु भएको छ। उहाँको भनाइ पनि हामीले सुनेका छौँ र उहाँले पनि भन्दै हुनुहुन्छ यो रविबाट हुनै सक्दैन, यो गर्नै सक्दैन। यसकारण हामी सरकारलाई, राज्यको नेतृत्व गरेकोलाई हामी यहाँबाट आह्वान गर्छौँ, यो सम्पूर्ण आवाज भनेको आम जनताको हो। जनताको आवाज सरकारले सुन्नुपर्छ। यदि सरकारले सुन्न सक्दैन भने भोलिदेखि यो आन्दोलन सरकार विरुद्ध पनि जान सक्छ। अनुरोध गर्छु, हामी सम्पूर्ण एक भएर यो अन्यायको विरुद्धमा जसले भ्रष्टाचारको किल्ला तोडेर म देशलाई सुशान्त र शान्त बनाउँछु भनेर अमेरिका जस्तो ठाउँबाट आफ्नो सुखशैलको जिन्दगी त्यागेर आएर आफूले कमाएको पैसा आफ्नो खल्तीबाट खर्च गरेर आम जनताको दिनदुखीको आवाज बोलेको छ। ऊमाथि राज्यले लगाएको कुरा सम्पूर्ण कोही जनता पत्याउन तयार छैनन्। तपाईँहरू तयार हुनुहुन्छ पत्याउन यो कुरा? यो आवाज सरकारले सुन्नुपर्छ। यदि सुनेन भने सरकारको हालत पनि हिजोको इतिहास हेरोस् र त्यो इतिहासलाई बिर्सिने चेष्टा यदि सरकारले गर्छ भने हामी आगामी दिनमा आज यति भयो होला, तर यो भन्दा पनि अरू आम जनसमुदायहरू उठेर राज्यलाई ढकढकाउने कुरोमा एक हुनुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ म यहाँ अन्त गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरू, हामीले आह्वान गरेकोमा आइदिनु भयो, यसको लागि सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुभएकोमा कतिले खिसी उडाइरहेका होलान्, केही मुठीभर टाउकाहरू आज यहाँनिर बिर्तामोडको चोकमा उभिएका छन् भनेर, तर त्यो मुठीभर टाउका होइनन्, यो राष्ट्रवादी टाउका हो। त्यस कारणले गर्दा यो राष्ट्रवादी टाउकाको के थाहा राष्ट्रघाती टाउकाहरूलाई यो राष्ट्रवादी टाउकाको मूल्य भनेर। आज म अत्यन्तै खुसी छु। मैले विगत केही दिनदेखि यस्तै कार्यक्रममा हिँडिरहँदा, अत्यन्तै खुसीका साथ हिँडिरहँदा आज म यहाँ आउँदा धेरै धेरै खुसी भएको छु। म भद्रपुरबाट आएको हुँ। मैले भन्ने गरेका थिएँ, कैयौँ धर्महरू गरिन्छ, कैयौँ अनुष्ठानहरू गरिन्छ, तर त्यो धर्मको पुण्यभन्दा पनि आज रवि लामिछानेको न्यायको लागि हामी यहाँ उपस्थित हुनुमा धेरै ठुलो धर्म आर्जन गरेका छौँ। हिन्ताबोध नहोस्, कतै हामीले गलत बाटो अपनाइरहेको छौँ कि भनेर। हामीले गलत बाटो होइन, अत्यन्तै पुण्यको बाटो अपनाएका छौँ। यहाँहरूलाई म धेरै समय लिन चाहन्न। आज मैले समाचारमा हेर्दै थिएँ, कैयौँ आन्दोलनकारीहरूलाई भनेर हामीलाई हाम्रा कयौँ दाजुभाइहरूलाई निश्चित गर्नको लागि प्रहरीहरूले लाठीचार्ज गर्नुभयो अरे, प्रहरीहरूले कैयौँ साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई पक्रिनु भयो अरे। ए प्रहरी दाजुभाइ हो, तिमीहरूको त्यो चितवनमा एउटा रवि लामिछाने थुन्ने जेल रहेछ। हामी 3 करोड नेपाली रवि लामिछाने जन्मिसक्यौँ। अब हामी दलभन्दा माथि उठेर नेपालको झन्डाको शपथ खाएर अघि बढेका छौँ। तिमीहरूको पार्टीको झन्डा हामी लिएर होइन। यो मुलुक यदि साँच्चै बिग्रेको थियो, यो मुलुक साँच्चै भ्रष्टाचारी आक्रान्त थियो, यदि बलात्कारीले चलाइरहेको थियो भने तिमीहरूको दिनको अन्त्य भएको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, यदि केही समय कुर्सीमा बस्ने इच्छा छ भने भोलि नै रविलाई रिहा गरिदेऊ। अन्यथा तिमीहरूको कुर्सी हल्लिँदैछ, तिमीहरूको त्यो बस्ने जुन कुर्सी छ भाँचिँदैछ। त्यस कारणले गर्दा छिट्टै छोडिदेऊ। तिमीहरूको भलाको लागि हामी तिमीहरूलाई मौका दिँदैछौँ, एकपटक मौका दिँदैछौँ, छोडिदेऊ रविलाई। आज यहाँनिर केही व्यक्तिहरूले भन्नुभयो यो रवि थुनिएको विषय भनेर। यो रवि एउटा थुनिएको विषय होइन, 3 करोड नेपालीको प्रतिनिधित्व थुनिएको विषय हो। हामी यस रवि लामिछानेको लागि मर्न तयार छौँ।
भएर जन्मिनु भएको। हिजो द्वापर युगमा कंसको अन्त्य भएको देखियो। अब यो हाम्रो अहिले तपाईहरुले बुझ्दा कलियुग बुझ्नु होला, यो कलियुगको नेपाल भन्ने देशमा कैयौँ कंसको अन्त्य हुँदैछ। मुलुकमा भएको आक्रान्त भ्रष्टाचार र बलात्कार दण्डहीनताको विरुद्धमा रवि लामिछानेले आवाज उठाउँदा एउटा जेलमा थुनिएको छ। तर हेर्नुहोस्, रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँ त थुनिएको जेलभन्दा अपराधी जेलमा छन् ती प्रधानमन्त्रीहरू, ती सरकारका कुर्सीमा बसेकाहरू। तपाईँ त जेलमा बस्नुभएको छ नेपालको लागि, यो नेपालीको लागि, अन्यायको लागि, न्याय दिलाउनको लागि। तर न्याय दिलाउँछु भनेर कुर्सीमा बसेकाहरू भ्रष्टाचारको लागि, बलात्कारको लागि जन्मेका छन्। मैले भन्नुपर्ने हुन्छ, आज उहाँनिर राजकोटमा अस्पताल बनाउँदै हुनुहुन्थ्यो, उहाँले अस्पताल बनाउनु अपराध गर्नुभएछ, किनकि बिएनसी अस्पताल बनाउनु पर्थ्यो। हिजो सरकारी अस्पतालहरू मासेर प्राइभेट अस्पताल बनाइयो, हिजोका सरकारी स्कुलहरू मासेर प्राइभेट बोर्डिङ बनाइयो र विदेशमा हाम्रा नेपाली दाजुभाइलाई खाडीमा विवश बनाउन पठाइयो। त्यसले अब तिमीहरूलाई प्रश्न गर्दैछ सरकारका केही मतियारहरू, केही राष्ट्रका मतियारहरू, अब तिमीहरूको दिन अन्त्य भएको छ। अब न्यायको पक्षमा आवाज उठ्दैछ। म यहाँबाट भन्न चाहन्छु पर पर बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यदि कुनै पार्टीको झन्डाले छेकिनु भएको छ भने आफ्नो पार्टीको झन्डा घरमा राख्नुहोस्, सिरानीमा राख्नुहोस्, सिरानीको खोल बनाएर ओढ्नुहोस् र छातीमा नेपालको झन्डा लिएर यहाँ आउनुहोस्। अब म धेरै भन्न चाहन्न, यो मुलुक अब बन्नेतर्फ गएको छ। कुनै पनि राजनीतिक दलका नेताले थुक्क अब हाम्रो दिन गएन भन्नुहोस्, अब हाम्रो दिन आएको छ, यो देश बन्ने दिन आएको छ। तपाईँहरू त मरेर जानुहुन्छ, तपाईँका भावी सन्तानीका राम्रा दिन आएका छन्। त्यसै कारणले गर्दा म यहाँबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू सबै पर पर बसेका दाजुभाइहरूले पनि सुन्नुहोस्, यो युगान्तकारी अवसरको जुन एउटा मौका आएको छ यसलाई नगुमाउनुहोस्। यो मुलुक बन्ने अवसर हो। देशमा हिजो राति 12 बजे कृष्ण जन्मिसक्नु भएको छ। कृष्णलाई पनि सुदामाको साथ चाहिएको थियो, कृष्णलाई पनि गोपिनीहरूको साथ चाहिएको थियो। त्यसकारण रवि लामिछानेको साथ दिनुहोस्, कृष्ण एक्लै मात्र काफी हुनुहुन्न, तपाईँहरूको साथ चाहिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय रवि, जय रवि।
शिरमा कफन बाँधेर रवि लामिछानेको पक्षमा आउनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मदन आश्रित चुडालको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको या भनौँ विगतदेखि रवि लामिछाने जो अन्यायमा पर्नुभएको छ, जसरी फसाइएको छ, यसले एउटा सिम्टम दिइरहेको छ कि जतिखेर 16औं शताब्दीमा युरोपमा चर्चले त्यहाँका जनताहरूलाई अन्याय गरेको थियो, 16औं शताब्दीदेखि त्यहाँनिर पुनर्जागरण अभियान चलेको थियो। राष्ट्रलाई प्रमुख भनेर मध्यकालीन टुटे फुटेका विचारहरूलाई परास्त गर्नका निम्ति जतिखेर पुनर्जागरणको अभियान चलेको थियो, ठ्याक्कै नेपालमा आज एउटा पुनर्जागरणको अभियान चलिरहेको छ। अर्थात् कुनै पार्टीभन्दा राष्ट्र ठुलो भनेर तपाईँ हामी एक ठाउँमा उभिरहेका छौँ। त्यसको एउटा माध्यम भनेको रवि लामिछाने हुनुभएको छ। त्यस अर्थमा पहिला पहिला कविहरूले भन्ने गर्नुहुन्थ्यो कि जहाँ रवि पुग्दैन थियो त्यहाँनिर कवि पुग्थे भनेर भन्नुहुन्थ्यो। आज जहाँनिर कविहरू पुग्दैनन् त्यहाँनिर रवि पुगेको छ। यसको अर्थ के हो? यसको तात्पर्य के हो? यसको तात्पर्य के हो भने आमा नभई सन्तान हुँदैन, राष्ट्र नभई नागरिक हुँदैन। हामी यस्तो एउटा संवेदनशील अवस्थामा उभिएका छौँ कि भू राजनीतिको चपेटाबाट यो देश अब सिरिया कि अफगानिस्तान हुने ठुल्ठुला यहाँनिर प्रपञ्च रचिराखेको छ र त्यसको तथ्यगत प्रमाण हामी दिन चाहन्छौँ। जहाँसम्म रवि लामिछानेको सन्दर्भ छ, उहाँ एउटा हाम्रो प्रतिनिधि पात्र हो। उहाँ एउटा प्रतिनिधि पात्र भइरहँदाखेरि देश कहाँ पुगिरहेको छ, यहाँनिर पश्चिमका डलारेहरूले डलरको खेती गरेर यो देशलाई विघटन गर्नका निम्ति कस्तो कस्तो खालको षड्यन्त्र गरेका छन्, त्यो षड्यन्त्रको एउटा रिफ्लेक्सन रवि लामिछाने हो। अर्थात् यो देशलाई राष्ट्र प्रमुख भनेर जसले हित चिताएर अगाडि बढ्छ त्यसलाई अब प्रहार गर्ने यिनीहरूले षड्यन्त्र गरेका छन्। र 12 बुँदे समझदारी पछाडि यसलाई अत्यन्तै सुस्पष्ट ढङ्गबाट यहाँहरूले बुझिदिनु हुन अनुरोध गर्न म चाहन्छु। 12 बुँदे समझदारी पछाडि यो सम्बन्धलाई विघटन गर्नका निम्ति षड्यन्त्र भइरहेको छ। त्यसको पहिलो चरण भनेको व्यक्तिले व्यक्तिलाई छुटाउने काम भइरहेको छ। दोस्रो भनेको हामी हाम्रो समाजसँग, हाम्रो देशसँग जसरी सम्बन्धित थियौँ, हामी समन्वयको एउटा भावबाट जसरी अगाडि बढ्थ्यौँ, त्यसलाई अलगावमा लाने खालको काम भइरहेको छ। तेस्रो भनेको मान्छेलाई फ्रस्ट्रेसनमा लाने काम भइरहेको छ र उनीहरूका विचारहरू हाम्रा दिमागभित्र राखेर एउटा विस्फोटनको स्थितिमा लाने अवस्था भइरहेको छ। त्यसो भएको हुँदाखेरि कुनै पार्टीभन्दा पनि राष्ट्र प्रमुख हो। राष्ट्र रह्यो भने तपाईँ हामी रहन सक्छौँ। त्यसैले यहाँनिर यो देशमा जसले राष्ट्रलाई प्रमुख ठानेको छ त्यसलाई यिनीहरूले प्रहार गर्दैछन्। यसको तात्पर्य मैले भन्न खोजेको कुरा के हो भने जब विदेशमा हाम्रा चेलीहरू बेचिएका छन्, अफगानिस्तान, इराक होस्, त्यहाँनिर परराष्ट्र मन्त्रालयको भूमिका रवि लामिछानेले खेल्नु परेको छ। जहाँनिर भूमाफियाहरूले सरकारी जमिनहरू ओगटेका छन्, भूमाफियाहरूले देशको प्राकृतिक स्रोत र साधनलाई आफ्नो कब्जामा बनाएका छन्, त्यसको छानबिन गर्नका निम्ति अख्तियारको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। जहाँनिर जुन ठाउँमा बलात्कार भएको छ त्यहाँनिर प्रहरी प्रशासनको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। जहाँनिर कर्मचारीहरू भ्रष्ट भएका छन् त्यहाँ अख्तियारको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। अर्थात् एक शब्दमा भन्नुपर्दा रवि लामिछाने एउटा सिंहदरबार भएर आएका रहेछन्। त्यसो हो भनेदेखि यति वर्ष म जेल बसेँ, यति हजार मान्छेहरूको मृत्यु गराएर, हत्या गराएर, युद्धका नाममा युद्ध थोपरेर यसलाई क्रान्ति ठान्ने दलाल चोरहरूले एकचोटि कान ठाडो बनाएर सुने हुन्छ। रवि लामिछानेलाई 10 वर्ष प्रधानमन्त्री बनाउँदा के जान्छ? केही पनि जाँदैन। त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ कि पर्दैन? त्यसको लागि तयार हुनुपर्छ। केवल यो रवि लामिछाने भोलि अदालतले उहाँलाई न्याय दिएर निक्लिने बित्तिकै यो देशको समस्या समाधान हुन्छ भन्ने छैन। धेरै ठुल्ठुला समस्याहरू देखा परिसकेका छन्। यसलाई म तथ्यगत रूपमा पनि भन्न चाहन्छु र धेरै तथ्यहरू पनि छन्। यहाँ सबै कुरा उल्लेख गर्न सकिँदैन, तर यो देशलाई कुन तरिकाबाट अगाडि लान सकिन्छ भन्ने एउटा खाका हामीले पेश गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि यो लुटेराहरूको शासन, यो गद्दारहरूको शासन, यो दलालहरूको शासन हामी यदि सही रहने हो भनेदेखि विगतमा जर्मनमा भएको जस्तो एउटा घटना, जब कम्युनिस्टहरूलाई लिन आए म चुप बसेँ भनेर एउटाले भनेको थियो, जब यहुदीहरूलाई लिन आए म चुप बसेँ भनेर उसले भनेको थियो, जब प्रोटेस्टेन्टहरूलाई लिन आए म चुप बसेँ भनेर उसले भनेको थियो। त्यस्तै आज रवि लामिछानेलाई लिन आए, हामी त्यसको विरोध गरेनौँ भने भोलि हामीलाई लिन आउँछौँ, त्यसको लागि बोल्दिने कोही पनि हुँदैन। त्यसो भएको हुँदाखेरि यो एउटा ठुलो सङ्घर्ष हो, यो एउटा देशलाई परिवर्तन गर्ने आवाज हो। त्यसैले तपाईँहरू आफ्नो काम धन्दा छोडेर जसरी स्वस्फूर्त रूपमा यहाँनिर आउनुभएको छ, यो राष्ट्र बनाउने एउटा सिम्बल हो। मैले त यो व्यवस्थालाई इन्कार गरेको छु पहिलेदेखि र आजसम्म यिनीहरूलाई भोट पनि दिएको छैन। त्यस अर्थमा मेरो हात फ्रेस छ। र यदि तपाईँहरूले भोट दिनुभएको छ भने एकचोटि म कठोर भाषामा भन्न चाहन्छु, साङ्केतिक भाषामा भन्न चाहन्छु कि आफूले दिएको भोट दिएको हातलाई ढुङ्गामा लगेर एकचोटि पछार्नुहोस् र एकचोटि आफूले गरेको गल्तीलाई सिम्मावलोकन गर्नुहोस् कि यो व्यवस्थाले राष्ट्रलाई पतन बनाउँछ, यो व्यवस्थाले राष्ट्रलाई रुवान्डा बनाउँछ, यो व्यवस्थाले यो राष्ट्रलाई हुतु र तुसी बीचको लडाइँले 35 लाख जसरी मान्छे मारेका थिए, त्यसरी नै यो राष्ट्रमा ठुलो गद्दारी हुनेवाला छ। त्यस अर्थमा रवि लामिछाने हामी सबैको एउटा प्रतीक हुनुहुन्छ। रवि लामिछानेलाई फसाइएको छ, रवि लामिछानेलाई फसाउने पात्रहरू पनि देखा परिसकेका छन् र ती सुन्डा मुसुन्डाहरूलाई, ती सुन्डा मुसुन्डाहरूको जाललाई तपाईँ हामी सबै भयौँ भने त्यो जाललाई हामीले तोड्न सक्छौँ। र अब पनि यिनीहरूले यस्तै खालको गद्दारी गर्छन् भने भोलि हामी यहाँ जति छौँ त्यसको डबल हुनका निम्ति म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
सर्वप्रथम त म यहाँ उपस्थित हुनुहुने मेरा दाजुभाइ, आमा बुबा अनि दिदीबहिनीहरूलाई सादर नमस्कार गर्न चाहन्छु, हृदयबाटै नमस्कार गर्न चाहन्छु अनि मेरो देश नेपालको तर्फबाट म नमस्कार गर्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दा म पार्वती तामाङ, तामाङको छोरी होइन, लिम्बूको बुहारी होइन, म नेपालको छोरी हो, नेपालको बुहारी हो। र म रवि जस्तै बन्न चाहन्छु र आवाजविहीनको आवाज बनेर म काम गर्न चाहन्छु। म तपाईँहरूको माझमा सानो हरफ भन्न चाहन्छु। मेरो देश डुब्न लाग्यो, लौ न रवि बचाइदेऊ न, मेरो देश डुब्न लाग्यो, लौ न रवि बचाइदेऊ न, रहन्छौँ। आज रवि आफै सुरक्षा बोकेर हिँड्ने, रवि त्यति पावरफुल, रवि देश विदेशमा चर्चित, उहाँको छेउमा त हामी केही पनि होइनौँ। हामी नेपाली जनता उहाँलाई मजाले चिन्छौँ, उहाँ को हो भनेर राम्ररी चिन्छौँ। तर जबसम्म रविले आफ्नो लाइफ सुरक्षा राख्न सक्नु भएन, आफ्नो जीवनलाई सुरक्षित बनाउन सक्नु भएन, उहाँले जनतालाई सुरक्षा दिँदा दिँदै आफूले सुरक्षाको ढिकुटी बोकेर हिँड्दा हिँड्दै उहाँले आफ्नो लाइफलाई, आफ्नो जीवनलाई सुरक्षित दिन सक्नु भएन भने हामी नेपाली जनता को हौ? हामी नेपाली जनता को हौ? हाम्रो लाइफको सुरक्षा, हाम्रो जीवनको सुरक्षा चाहिँ कसले दिन्छ? नेपाल सरकार के हेरेर बसेको छ? नेपाल सरकारले के कालोपट्टि बाँधेकै हो? हामी नेपाली जनता सडकमा न्यायका लागि आवाज र बोली निकालेर हिँड्दा हामीलाई बाध्य नबनाऊ सरकार। भोलि हाम्रो बोली गोलीमा परिणत नहोस्, भोलि हाम्रो बोली गोलीमा परिणत नहोस्। त्यो गोली तिम्रो छातीमा आएर ठोकिन पुग्दा तिमी ठाउँको ठाउँ मुर्छा पर्छौ। त्यतिखेर जसले बोलीलाई गोली बनाएर तिम्रो छातीमा ढुङ्गा हान्छन्, मुढा हान्छन्, तिम्रो ठाउँको ठाउँ गाड्छ नि, म त्यतिखेर आफै आनन्दको निन्द्रा निदाउनेछु, तब मात्र म देशको चक्र खोलेर म हलाउनेछु। अनि अर्को कुरा के भन्न चाहन्छु भने जति पनि आजको यस सभामा हामी अन्यायको विरुद्ध, शान्तिको विरुद्ध, मेरो देश नेपाललाई बचाउनको विरुद्ध हामी आवाज निकालेर सडकमा हिँडिरहँदा साइड साइडबाट निहालिरहनु हुने, मोबाइलमा भिडियो गरेर बस्नुहुने उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूलाई चिन्तै छैन। उहाँहरू यति सुरक्षित हुनुहुँदो रहेछ, उहाँलाई म धेरै सुरक्षित छु, म किन सडकमा उत्रिने, म किन आवाज उठाउने, म किन न्यायको लागि हिँड्ने, मलाई कसैले के गर्छ भन्ने धारणा छ तपाईँहरूको? तपाईँको धारणा छ? आज रवि मात्र अन्यायमा परेको होइन, तपाईँ हामी सबै अन्यायमा परेका छौँ। र सुरक्षाकर्मीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि वर्दी निकालेर सडकमा उत्राउने तिनै राक्षसहरू हुन्। जब आज रविलाई त्यो ठाउँमा पुर्याउने राक्षसले तपाईँहरूलाई पनि छोड्दैन, तपाईँका छोरीलाई पनि छोड्दैन, तपाईँको आमालाई पनि छोड्दैन। र अर्को कुरा के भन्न चाहन्छु भने म त हिजो अस्ति भर्खर जन्मेको, तर 21औं शताब्दीमा आइपुग्दा मेरो बुवाले 2063 सालको जनआन्दोलन धरानमा भए हुँदाखेरि गिरिजाप्रसाद कोइराला पहिलो प्रधानमन्त्री बन्दाखेरि मेरो बाउले टाउकोमा इँटाले चोट लागेको छ, त्यो बाउको छोरी हो म। हुन त आज मेरो बुवालाई कसैले मान्दैन, म उहाँलाई चिनाउन पनि चाहन्न, तर म आफै चिनिन चाहन्छु। म उहाँको सहायताले माथि उठ्थेँ होला, उहाँको सहायताले म माथि उठ्न चाहन्न, मेरै पौराखले माथि उठ्छु। म त्यो बाउको छोरी हो, म नेपालको छोरी हो, म नेपालको छोरी हो भनेर चिनाउन चाहन्छु। तपाईँहरूकै लागि न्यायमा हिँड्ने म पनि छोरी। हिजो मेरो भाइ, मेरो आँखा अगाडि बाल हुर्केको भाइ 11 वर्षको बालक हत्या भयो। 11 वर्षको बालक हत्या हुँदा यहाँ आन्दोलनमा एकजनाको दुईजनालाई गोली लाग्यो, एकजना ठाउँको ठाउँ मर्नुभयो। हाम्रो सरकार त्यस्तो छ, आफ्नै बाध्य बनाउँछ, न्याय दिँदैन हामीलाई, अन्याय गर्छ, जय नेपाल।
सम्पूर्ण न्यायप्रेमी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र आज यही प्राङ्गणबाट सिधा म कुरा गर्न चाहन्छु, हे सरकार, रविलाई चिन, रवि को हो? रवि आज हजारौं युवाहरूको एउटा आवाज हो, हजारौं चेलीहरू पीडित परेका छन्, उनीहरूलाई न्याय दिलाउनको लागि निस्केको एउटा आवाज हो। आज 21औं शताब्दीमा जन्मिएको अघि सरले भनिसक्नुभयो, एउटा कृष्ण हो जसले हजारौं अर्जुन र हजार लाखौं अर्जुनहरूलाई जन्माउन सक्ने एउटा नेता मात्र नभएर एउटा कृष्ण हो 21औं शताब्दीको। र यो सरकार आज चाहिँ रवि हो भन्ने कुरा हामी सबैले जान्नु जरुरी छ र हामीले सबैले बुझ्नु जरुरी छ। आउँदो दिनमा हाम्रो सरकारले के गरिरहेको छ र आउँदो दिनमा कस्तो सरकार हुनुपर्छ भन्ने कुरा पनि हामीले सबैले बुझ्नु जरुरी छ। यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी पत्रकार होस् या कुनै पनि सङ्घ सङ्गठन होस्, कुनै पनि सांस्कृतिक होस् या कुनै पनि मानवाधिकारवादी होस् या कुनै पनि हाम्रो प्रशासनको दाजुभाइ तथा दिदीबहिनी होस् या कुनै पनि पार्टीका होस्, हामी नेपाली हौँ भन्ने कुरा अब जान्नुपर्छ, बुझ्नुपर्छ। पहिले राष्ट्रलाई जोगाउने अनि मात्रै हामी जोगिन्छ भन्ने कुरा हामी सबैले जान्नु जरुरी छ। आज पनि म यहाँ आह्वान गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि रवि लामिछाने मात्र धुनिएको छैन, हाम्रो लाखौँ करोडौँ युवाहरूको एउटा आवाज सुनिएको छ, लाखौँ चेलीहरूको एउटा आवाज थनिएको छ। अन्यायको लागि विरुद्ध लड्ने एकजना दाइ मात्रै थुनिएको छैन, लाखौँ दाजुभाइहरू अन्यायको लागि लड्न सक्नेहरूको आवाज दबिएको छ। त्यसको लागि हामीले आज आन्दोलन गर्न जरुरी छ। र सरकारलाई म आजैबाट भन्न चाहन्छु, समयमै आफ्नो सम्पूर्ण एजेन्डाहरूलाई बन्द गरेर रविको साथ दियो र जनताको साथ दियो, नत्र भए भोलि सिंहदरबारमा मात्र होइन, तिमीहरूको घर घरमा ताला ठोकिनेछ। आज सरकार चलाउँदाखेरि 3 घन्टा एसी नचल्दाखेरि निन्द्रा पुर्याउन नसक्ने लाचार हाम्रो सरकार 601 मात्र नभएर 610 एक सभासद भएको देश, जो कि इन्डियामा 1 करोड 45 करोड जनता हुँदा पनि 5-6 जनालाई चलाएको संविधान छ भने विदेशमा हेर्नुहोस्, कैयौँ करोड भएको ठाउँमा पनि 200-300 चलाएको ठाउँमा हाम्रो 601 जनाको के को नाटक हो? 50 करोड महिनामा टकारेर पनि भुँडी नअगाउने स्याल र होडारहरूको लागि बाघभित्र छ, त्यसलाई निक्लेर बाहिर दुनियाँले हटाउनु पर्नेछ, धपाउनु पर्नेछ। रविलाई पनि म आज रवि सरलाई पनि यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँ भित्र बस्नु भएको छ, मैले हिजो पनि भनिसकेको छु, अस्ति पनि भनिसकेको छु, एउटा उहाँ डमरू भएर बस्नु भएको छ, निस्किँदाखेरि बाघ र सिंह भएर निस्किनु पर्नेछ। आज सम्पूर्ण नेपालको जनतालाई एउटा भुमरीमा राखेर 21औं शताब्दी र आजको आइटीको युगमा पनि ढुङ्गा युग र कृषि क्रान्तिमा पुर्याउने ए होडार यानि कि स्यालहरू होस्, जो सरकार छ, बुझ्नु जरुरी छ कि हामी कहाँ छौँ। अब जनता जागिसकेको छ। हामीलाई रविको अन्धभक्त भनेको छ, हिजोसम्म अन्धभक्त थियौँ होला, तर अब सबैको आँखा खुलिसकेको छ। हजारौँ लाखौँ जनता आज, करोडौँ जनता आज लागिसकेको छ रविको साथमा। र भोलिको दिनमा यदि निस्वार्थ र इज्जत साथमा रविलाई छोडिएन भने तिमीहरूको जङ्गल पस्ने दिन आउँछ, सोचिराख, बुझिराख। हे नेपाल, आज म भन्न चाहन्छु, सिर्फ यो झापा र मुक्ति चोकको मात्रै एउटा आन्दोलन होइन, नेपालको आन्दोलन हो र सम्पूर्ण युवाहरूले सोच्नु जरुरी छ हामी कहाँ छौँ, हामी के गर्दैछौँ, आज सोच्नु जरुरी छ। मास्टर डिग्रीले भन्दा पनि 45 देखि 50 डिग्रीको टापले आज नेपाल चलिरहेको छ भने मास्टर डिग्रीले चलाउनु जरुरी छ, यो बुझ्नु जरुरी छ। हजारौँ लाखौँ युवा पलायन भइरहेको छ, किन स्वरोजगार ल्याउँछु भनेर किन धाक देखाउनु? नेपालको सम्पूर्ण जनताहरूलाई न्याय दे यस प्रकार, नत्र भए आज यही प्राङ्गणबाट म चुनौती दिन चाहन्छु, आउँदो दिनमा तिमीहरूको खर छैन, खबरदार रवि मात्रै बाहिर निस्किसक्योस्, त्यस पछाडि तिमीहरूको हरेक घर घरमा आएर तिमीहरूलाई जङ्गल खेलाउनको लागि तयार छन् सम्पूर्ण जनताहरू। अब हामी यहाँनिर सिर्फ आन्दोलन मात्रै होइन, हामीले साँच्चै भन्ने हो भने कानुनलाई पनि एकदमै सम्झाउन जरुरी छ, भएन भने हातमा लिनु पनि जरुरी छ। म भन्न चाहन्छु, आज कानुन लङ्गडो भइसकेको छ, कानुनले कसैको पनि न्याय दिइरहेको छैन। अब भने हामीले साथ दिन जरुरी छ। जति पनि हाम्रो प्रशासनिक दाइ दाजुभाइहरूले पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि वर्दी खोलेर हेर्नुहोस्, तपाईँको आफ्नो रगतमा नेपाली दौडिएको छ कि छैन, नेपालको रगत छ कि छैन। आज तपाईँहरू हरेक पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हरेक जात जातिहरूको रगतमा नेपालीपन छ कि छैन सोध्नुहोस् आफूले आफूलाई, अनि मात्रै तपाईँहरू आउनुहोस् अगाडि। र हरेक गाउँ क्षेत्रबाट हामी अगाडि जाग्नु जरुरी छ। हामीलाई एउटा कुण्ठित बनाएर राखेको छ, राज्यको एउटा लक्षित एउटा नियमभित्र बसेका छौँ हामीले, कहिले पनि हामीले अगाडि बढ्न दिएको छैन। एउटा मास्टर डिग्री लिएर तिमीले केही पनि गर्न सक्दैन भनेर हाम्रो दिमागभित्र ठुसिदिएको छ। एउटा चेली बाहिर निस्केर केही गर्न खोज्यो भने तपाईँले केही गर्न सक्दैनस् भनेर एउटा नियम बनाइएको छ। त्यो तोडेर जरुरी छ। र म भन्न चाहन्छु कि आउँदो दिनमा नेपालमा अब एक कृष्ण जन्मिसकेको छ, अघि नै प्रवक्ताले भनिसक्नु भएको छ। त्यो कृष्णले सिर्फ द्वापर युगमा एउटा कृष्णले एक अर्जुन जन्माएको थियो भने यहाँ लाखौँ करोड अर्जुन जन्मिसकेको छ।
सकेको छ। आउँदो दिनमा तिमीहरूको खर छैन। अब बेलामा सचेत हुनु जरुरी छ। र म भन्न चाहन्छु, लामो वक्तव्य पनि म दिन चाहन्न, किनकि अब हामीसँग समय छैन, साँच्चीकै हामीसँग समय छैन। अब नेपाललाई बनाउन, नेपाललाई बचाउन र हाम्रो अन्यायको विरुद्ध लड्नको लागि हामीसँग समय छैन। जाग्नु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट आह्वान छ, साँच्चीकै राष्ट्रप्रेम तपाईँभित्र छ भने निस्किनु जरुरी छ। सामन्ती शोषक, दलाल र भ्रष्टाचारीहरूको भित्र रहेर आफूले बाँच्नुभन्दा मर्न नै म कर्म ठान्दछु भने हरेकले जान्नु जरुरी छ। र भोलि रवि दाईको रिहाई हुँदैछ, हुनुपर्छ। यदि गरिएन, निष्पक्ष रूपमा गरिएन भने सरकार याद राख, मैले भनेको थिएँ यही प्राङ्गणबाट सिंहदरबारमा मात्रै ताला ठोकिने छैन, तिमीहरूको घर घरमा गएर ताला ठोकिनेछ अनि थाहा हुनेछ तिमीहरूलाई कति जनता। र आज म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ मात्र नभएर तपाईँको गाउँ छिमेक, तपाईँको परिवारको हर एक युवा, हर एक जनता, केटाकेटीलाई पनि जगाउनु जरुरी छ। म नेपालीहरू नेपालको लागि के गर्नुपर्छ भन्ने कुरा हामी आफूभित्र हाल्नु जरुरी छ, मेरो दिमागभित्र हाल्नु जरुरी छ। अनि मात्रै हामी यहाँनिर अगाडि बढेर सम्पूर्ण सामन्ती शासनहरूलाई हटाउन सक्छौँ। र आज म भन्न चाहन्छु, आज सिंहदरबारभित्र बसेर लाखौँ करोडौँ रुपियाँ डकारेर पनि भुँडी नभरिने सम्पूर्ण होडारहरूको शिकार गर्न अब रवि निस्किँदैछ, होसियार हुनेछ। र म अन्त्यमा यति भन्दै मेरो छोटो शब्दहरू राख्न चाहन्छु र बुढा सैनिकको आत्मा शान्तिले चिर शान्तिको पाउन् र रवि लामिछानेलाई पनि चाँडैभन्दा चाँडै उहाँलाई रिहा गरियोस् निशर्त, नत्र भए यहाँनिर याद राख्नु होला, आजसम्म शान्तिपूर्ण आन्दोलन भइरहेको छ, नत्र भने भोलिदेखि यहाँनिर एउटा महाभारत, 21औं शताब्दीको महाभारत सुरु हुनेछ। गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति भनी मेरो सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै चन्द्र सूर्यलाई पनि नमन गर्दै नेपाल राष्ट्रलाई आफ्नो ज्यान समर्पित गर्दै आउँदो दिनमा साँच्चीकै एउटा राष्ट्रप्रेमको रूपमा म हरेकलाई जन्माउनेछु र म पनि जन्मेको छु भन्ने आत्मस्मरण गरेर यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय जय जय।
आदरणीय उपस्थित न्यायप्रेमी महानुभावहरूमा एक मुष्ट सादर नमस्कार। वास्तवमा म कसैलाई आज सम्बोधन गर्न चाहन्न, न्यायको निम्ति सम्बोधन गर्न चाहन्छु। छोटो उपस्थित आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अब सोध्नुहोस्, सोच्नुहोस्, यो मुलुक कोबाट सञ्चालित छ, यो मुलुक कहाँबाट सञ्चालित छ, यो मुलुक कहाँ जाँदैछ, यो मुलुकको गृह प्रशासन कसले चलाएको छ? एउटा राष्ट्रप्रेमीलाई, समाजभक्तलाई दिन दहाडे पूर्वग्रही राखेर निजी आफ्नो नितान्त स्वार्थको लागि बन्द कोठीमा थुनिएको छ। प्रहरी प्रशासनका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, कानुनको पट्टी बाँधेको हुन्छ भन्दैमा तपाईँ यहाँ उभिएर पनि कानुनको पट्टी नबाँध्नुहोस्। प्रहरी मित्रहरू, तपाईँको सरकारले तपाईँलाई भोलि भन्न बाध्य पार्नेछन्, बाबा तपाईँले त भ्रष्टाचारीलाई, आतङ्ककारीलाई, बलात्कारीलाई सुरक्षा दिनुभएको रहेछ भनेर। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, रविको तपाईँले चिन्नु भएकै छ, तर अब हामीले खबरदारी गर्न आवश्यक छ, जान्न बुझ्न जरुरी छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सम्झिनुहोस्, रवि लामिछाने को थियो त? आज त्यो अरबको बन्द कोठीमा बन्धकी भएकी चेली रुँदै रवि लामिछाने सम्झिँदैछ। भले रवि लामिछाने योगेन्द्र खनालको जरुरत नहोला, तर त्यो अरबको कोठीमा पेटीमा पौतारिएर एउटा आवाज कसले यो देशसम्म पुर्याइदिन्छ भनेर तर्पेका नेपाली नागरिकको आवाज हो रवि लामिछाने। राजकोटमा तपाईँले अस्पताल बन्ने सपना देख्नु भएको थिएन होला, तर त्यो सपनालाई साकार पार्न मैदानमा निक्लेको एउटा जिउँदो सपुत हो रवि लामिछाने। राजनीति सबैको छ, पार्टी सबैको छ, जाति सबैको छ, धर्म सबैको छ, तर हेक्का राख्नुहोस्, यो धर्म पार्टी साथीभन्दा माथि यो देश छ, यो देशको सबैले हेक्का राखे हुन्छ। यहीँबाट म जोरदार रूपले अपिल र आह्वान र चुनौतीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु। रवि लामिछानेलाई यत्तिकै छोड्नेवाला छैनौँ। हामी प्रहरी प्रशासनलाई पनि म धम्की दिएरै हुन्छु, गोली यो कसै भिडलाई चलाउनु छ भने सिधै मैतीतिर ताके हुन्छ। कुनै निर्दोष आन्दोलन हामीले गरेको हो यो देशको स्वाधीनताको लागि, यो देशका युवाको लागि, यो मरिमेटेको हो, कसै नेताको लागि होइन। हामीले खोजेका छौँ यो फिर्तामोडको तेस्रो गल्लीमा अर्की निर्मला पन्त पनि जन्म नहुन्। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हरेक देशमा, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तडपिँदै थिए, खाना उनीहरूलाई रुच्न छोडिसकेको थियो। म चुनौती दिन चाहन्छु किशोर श्रेष्ठज्यूलाई, उहाँले कतैबाट सुन्नुहुँदै होला, खुल्ला चुनौती दिन चाहन्छु। चेली शीर्षा कार्कीको नग्न तस्बिर प्रकाशन गरेर शीर्षा कार्कीले आत्महत्या गरेको हो। किशोर श्रेष्ठलाई कारवाही हुने कि नहुने? त्यो भित्रको अनुसन्धानमा रहेको तस्बिर बाहिर निकाल्ने एसपी धनबहादुर मल्ललाई हुने कि नहुने? हाम्रो रगत र पसिनाले आर्जेको कर बुझाएर हामीले यो देश चलाएका छौँ। कुनै माइका लालले लुटी लाउनु पर्दैन। रगत पसिनाले यो देश चलाएका छौँ। यो बाटो पनि हाम्रै हो, यो हाम्रो देश, हाम्रो माटो सम्पूर्ण हाम्रै हो। हाम्रो छोरीचेली सुरक्षित हुनुपर्ने कि नहुने? यो देशलाई गर्छु भन्ने मान्छेले बाँच्न पाउने कि नपाउने? भ्रष्टाचारको विरुद्ध छाती खोलेर हिँड्न पाउने कि नपाउने? भ्रष्टाचारीलाई फाँसीको सजाय माग्ने कि नमाग्ने? आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पर परबाट सुन्नुहुँदैछ, लाज मान्नुहोस् है। भोलि तपाईँकी छोरी परेर योगेन्द्र खनाल यो सडकमा आन्दोलन गर्नु। सुन्नुहोस् तपाईँ परैबाट, अझै भन्दैछु, अब पनि यो आन्दोलनमा तपाईँ सहभागी हुनु भएन भने मान्नुहोस्, तपाईँकी छोरी नपर्ने नातिनी पक्कै पर्छ। यो देश दलालको सरकार। एक्का राख्नुहोस्। मलाई कुनै पनि दल बल साँठगाँठसँग जिन्दाबाद मुर्दाबादसँग सरोकार छैन। बस फेरि अर्की निर्मला यो देशमा नजन्मिउन्। सपुत रवि लामिछानेलाई निकालौँ, यो देशको सेवामा खटाउँ खटाउँ, यो देशको लागि योगदान गरौँ। कहिले नसोच्नु म नेता होइन, पुलिस होइन, आर्मी होइन, देशको सेवा कसरी गर्ने। सोच्नुहोस्, भ्रष्टाचारी विरुद्ध आन्दोलनमा निक्लिनुहोस्। सबैभन्दा उत्कृष्ट देशको सेवा यही हुनेछ। मातृभूमिले तपाईँलाई जीवनभर नमन गर्नेछिन्। नेपाल आमा ऋणी हुनेछिन् तपाईँकी। यही भ्रष्टाचारी र बलात्कार विरुद्ध लडेर देखाइदिनुहोस्। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अरू साथीहरू पनि हुनुहुन्छ, म समय दिएर खेर फाल्न चाहन्न, तर यति भन्छु, आज तपाईँ पर बसेर आन्दोलनलाई हेर्नुहुँदैछ, आज तपाईँकी छोरी नपर्ली तपाईँकी नातिनी निर्मला बनेर आउनेछ। यो दलालले सञ्चालित देश हो। सशक्त बनाऊ, सडकमा निस्क्यौ, आफ्नो अधिकारको लागि एक पल बाँचौँ, यो माटोलाई छातीमा लिएर बाँचौँ। कुनै नेताको झोले होइन। पार्टीले बाँधेको दाम्लो घाँटीबाट खोल्नुहोस्, स्वतन्त्र र स्वाधीनताको लागि बोल्नुहोस्। यति भन्दै मेरा केही शब्दहरू बाँकी नै आउलान्। आजको लागि बिदा मान्छु। जय नेपाल, जय नेपाली, जय रवि।